शहीद सप्ताहको अवसरमा आज शहीद दशरथ चन्द र गंगालाल श्रेष्ठको सम्झना गरिएको छ। शहीद दशरथ चन्द र गंगालाल श्रेष्ठले अमरत्व प्राप्त गरेको काठमाडौँको शोभा भगवतीमा आज बिहान आयोजित श्रद्धाञ्जली सभामा शहीदहरूले पुर्याएको योगदानको स्मरण गरिएको थियो।
काठमाडौँ महानगरले आयोजना गरेको श्रद्धाञ्जली सभाका क्रममा दशरथ चन्द र गंगालाल श्रेष्ठको शालिगमा माल्यार्पण गरिएको थियो। शहीदको शालिगमा पुष्पगुच्छा अर्पण गर्दै काठमाडौँ महानगरका उपप्रमुख सुनिता डंगोलले प्रजातन्त्र प्राप्तिका लागि शहीदहरूले खेलेको भूमिका र सामाजिक रूपान्तरणमा पुर्याएको योगदानको चर्चा गर्नुभयो। डंगोलले शहीदले देखाएको निष्ठा र त्यागको आदर्श अनुकरणीय रहेकाले त्यसलाई सबैले अवलम्बन गर्नुपर्ने उहाँले बताउनुभयो।
जुन जुन दिन हामीले उहाँहरूलाई गुमाएका थियौँ ती दिनहरूलाई विशेष रूपमा मनाउँदै अथवा भनौँ स्मृति सभा गर्दै उहाँहरूलाई स्मरण गरिरहेका छौँ, उहाँहरूको योगदानलाई सम्झिरहेका छौँ। त्यसैगरी आज शहीद गंगालाल श्रेष्ठ र त्यसैगरी शहीद दशरथ चन्द उहाँहरूलाई स्मरण गर्न चाहन्छौँ, उहाँहरूको योगदानलाई स्मरण गर्न चाहन्छौँ।
तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले विक्रम सम्वत 1997 साल माघ 6 गते शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई मृत्युदण्ड दिने निर्णय गरेका थिए। निर्णय भएको 4 दिनपछि शुक्रराज शास्त्रीलाई टेकु पचलीमा, 7 दिनपछि धर्मभक्त माथेमालाई सिफलमा र 9 दिनपछि अर्थात् माघ 15 गते दशरथ चन्द र गंगालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिइएको थियो। हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाउने गरिन्छ।